हाम्रो शास्त्रले भन्छ, हाम्रो परम्पराले भन्छ, बत्ती बाल, प्रकाश बाल, जीवन ज्योति जस्तै प्रकाशमय बनोस्, ज्योति जस्तै जीवन संसारमा चम्कियोस्, यो जीवन जाज्वल्यमान होस् भनेर हामीले बत्ती बाल्ने खास परम्परा हो। दियो बाल्ने, बत्ती बाल्ने। तर आजकल के आयो भन्दाखेरि मैनबत्ती बाल्ने, बालेको मैनबत्ती फुक्ने। त्यसको रहस्य के छ? हाम्रो परम्परामा त बत्ती बुझ्यो भने, बत्ती निभ्यो भने अशुभ भयो भन्छन्, भन्छन् कि भन्दैनन्? बालेको बत्ती निभ्यो भने अशुभ भयो भन्छन्। अनि बलेको त्यो मैनबत्ती हामी फुक्छौँ, आफै निभाउँछौँ। यो पाश्चात्य सिस्टम हाम्रो सनातन संस्कृतिलाई, हाम्रा परम्परालाई, हाम्रो सभ्यतालाई सक्नको लागि हामी आफै तयार भइराखेका छौँ। हाम्रो परम्परामा अष्टचिरञ्जीवीको पूजा गर्ने। अष्टचिरञ्जीवी को को हुन्? अश्वत्थामा, बलिर्व्यासो, हनुमांश्च विभीषण, कृपः परशुरामश्च, सप्तैते चिरजीविनः। सातजनाको नाम आयो। त्यसपछि मार्कण्डे यथाष्टमम, मार्कण्डे यथाष्टमम। भगवानको कृपाले, भगवानको आशीर्वादले केही पनि हुँदैन, आफ्नो कर्म गर्नुपर्छ, कर्मको फल मिल्छ भनेर बढी यसलाई उत्साहित दिइन्छ। कर्म त गर्नुपर्छ, सही हो। थाहा छ मार्कण्डेको आयु कति थियो? ज्योतिषीहरूले भनेका थिए मार्कण्डेको आयु 7 वर्षको आयु छ। 7 वर्षमा मार्कण्डेको मृत्यु हुन्छ। मार्कण्डेय मृकण्डु ऋषिका पुत्र हुन्। मृकण्डुका छोरा भएको हुनाले उहाँको नाम के भयो? मार्कण्डेय। हिजो हामीले भनेका थियौँ यस धरतीलाई पृथ्वी किन भनिन्छ? पृथु राजाले छोरी जस्तै भगवान पृथु नारायणको अवतार, 24 अवतार मध्ये एक अवतार नारायणको अवतार भयो। यस धरतीलाई छोरी जस्तै पालन पोषण गरेको हुनाले यस धरतीको नाम के रह्यो? पृथ्वी। पृथु भगवानकी छोरी भएको हुनाले यस धरतीलाई के भनिन्छ? पृथ्वी भनिन्छ। पृथु राजाकी छोरी, पृथु भगवानकी छोरी। त्यस्तै प्रकारले मृकण्डु ऋषिका छोरा भएको हुनाले मार्कण्डेय भनिएको हो। मार्कण्डेय ऋषिको 7 वर्षको आयु भनिएको थियो। जन्म कुण्डली हेर्दा जन्म कुण्डलीमा उहाँको आयु 7 वर्षको थियो। मृकण्डु ऋषि बेलौना गर्न लागे। बुढापामा जन्मिएको छोरा त्यही पनि अल्पायुमा मर्ने भयो। यो बुढापामा मेरो सहारा को छ भनेर टाउको ठोकेर, छाती ठोकेर रुन लागे, बेलौना गर्न लागे। यो कुरा 5 वर्ष भएका मार्कण्डेय ऋषिलाई थाहा भयो। साना बालक थिए मार्कण्डेय। पिताजी किन रुनुभयो, किन रुनुभयो भनेर सोद्धा मृकण्ड ऋषि भन्नुहुन्छ, बाबु तिम्रो आयु 7 वर्षको मात्र छ, तिमी 7 वर्षमा मर्नेछौ ज्योतिषीहरूले भने। मेरो सहारा तिमी बुढापामा जन्मेको एउटा छोरा, तिमी पनि मर्यौ भने म के गरौँला, त्यो चिन्ताले म रोइराखेको छु, तिम्रो चिन्ता लागिराखेको छ। मृकण्ड ऋषिले भन्नुभयो, पिताजी चिन्ता नगर्नुहोस्, मैले महामृत्युञ्जय महादेवको साधना गर्नेछु। मैले महामृत्युञ्जय महादेवको साधना गरिसकेपछि महादेवको कृपा प्राप्त गरेर म चिरञ्जीवी बन्नेछु, कहिले पनि नमर्नेवाला बन्नेछु म, हजुर चिन्ता नगर्नुहोस् भनेर मार्कण्डेय ऋषिले महामृत्युञ्जय साधना गरे, ध्यान गरे, महादेवको तपस्या गरे, कठोर तपस्या गरे, 12 वर्ष तपस्या गरे। 8 वर्षमा 7 वर्षमा मर्ने भनेका मार्कण्डेय ऋषिलाई महामृत्युञ्जय सदाशिव महादेवको दर्शन भयो। महामृत्युञ्जय महादेवले आशीर्वाद दिनुभयो, चिरञ्जीवी हुने पुत्र बनाउनु भयो। अबदेखि तिमी मेरो पुत्र, महादेवको पुत्रको कहिले पनि मृत्यु हुँदैन, अबदेखि तिमी मेरा पुत्र भयो भनेर महादेवले पुत्र मान्नुभयो। तिनै मार्कण्डेय ऋषि अष्टचिरञ्जीवी मध्ये एक हुन्छन्। यानि जन्म कुण्डलीमा लेखेको प्रारब्ध पनि मेटाउन सकिन्छ तपस्याद्वारा, साधनाद्वारा। किनभने प्रारब्ध बनाउने भनेका ब्रह्मा हुन्, तर ब्रह्माभन्दा माथिको पनि कुनै शक्ति छ, महादेवको शक्ति, भगवान नारायणको शक्ति।
यो संसारको जीवात्माहरूका प्रारब्ध बनाउने ब्रह्माजीको कर्म हो। त्यसैले ब्रह्माजीलाई के भनिन्छ? विधाता। ब्रह्मालाई के भनिन्छ? विधाता। मान्छे जन्मेको 6 दिनमा षष्ठी पूजा गर्छौँ नि, छैठ खेलाउने चलन छ हाम्रो यहाँतिर। देउडा खेल्ने, छैठ खेल्ने, फलानाको बच्चा जन्मियो भनेर छैठ खेल्ने। त्यो दिन षष्ठी पूजा हुन्छ, षष्ठी देवीको पूजा हुन्छ। अनि त्यो दिन ब्रह्माजी आएर यसको भाग्य के के छ, यसले के के गर्नुपर्ने, कहाँ कहाँ जानुपर्ने, के के खानुपर्ने, के के कर्म गर्नुपर्ने, के को लागि जन्म भएको हो, सबै लेखिदिनुहुन्छ। अब मार्कण्डेय ऋषिको त 7 वर्षमा मर्ने लेखिदिनु भयो, तर भगवान महादेवले उहाँलाई चिरञ्जीवी हुने फल आशीर्वाद प्रदान गर्नुभयो। महाप्रलय भइसकेपछि अन्तिम कालमा, अन्तिम समयमा भगवान श्रीकृष्णले अनन्त ब्रह्माण्डहरू आफ्नो पेटभित्र निल्नुहुन्छ अरे, बच्चाले मिठाई खाए जस्तै। अनन्त ब्रह्माण्डहरू, एउटा पृथ्वी दुईटा पृथ्वी होइन, समुद्र समुद्र जलै जलले मग्न हुन्छ, मुसलधारा वर्षा भएको हुन्छ, सारा समुद्र समुद्रमा डुबिसकेका हुन्छन्। भगवानले सारा ब्रह्माण्ड निलिसक्नु भएको हुनुहुन्छ। भगवान एउटा बट वृक्षको सानो पिपल बट हुन्छ नि, बटको पत्रमा, बटस्य पत्रस्य पुटे शयानम, एकादश स्कन्धमा आएको छ। करारविन्दे न पदारविन्दम मुखारविन्दे विनिवेशयन्तं बटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। करारविन्दे न पदारविन्दम। अन्तिम समयको दर्शन, यो स्वरूपको दर्शन, भगवानको स्वरूप कस्तो स्वरूप भनिएको छ? करारविन्दे न पदारविन्दम मुखारविन्दे विनिवेशयन्तं बटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। यो स्वरूपको दर्शन केवल मार्कण्डेय ऋषिलाई हुन्छ। 7 वर्षमा मर्ने भनिएका ऋषिको पनि चिरञ्जीवी हुने फल प्राप्त हुन्छ, पुण्य प्राप्त हुन्छ। मार्कण्डेय ऋषि कहिल्यै मर्दैनन्। भगवानको भक्तिमा त्यो तागत छ। कर्म प्रारब्ध एकतिर छ, कर्मको फल भोग्नुपर्छ सबैले, तर त्योभन्दा पनि माथिको कुनै शक्ति छ जोसँग कनेक्सन भयो भने। मैले हिजो पनि भनेको थिएँ, पुण्य गरेर पाप कट्टी हुँदैन है। मैले हिजो भनेको थिएँ, पुण्य गरेर पाप कट्टी हुँदैन। पापको खाता अलग हुन्छ, पुण्यको खाता अलग हुन्छ। पुण्यको खाता बढ्यो भने सुख भोग प्राप्ति हुन्छ, मान सम्मान प्राप्ति हुन्छ। पापको खाता बढ्यो भने अपमान, दुःख, कष्ट प्राप्त हुन्छ। त्यसैले पुण्यको खाता बढाउनु, पुण्य गर्नु राम्रो कुरा हो, तर पुण्य गरेर पाप कट्टी हुँदैन। पाप काट्नको लागि भगवानसँग कनेक्सन हुनुपर्छ।